यता गयो भने चाहिँ बस्यो है, यता चाहिँ हामी चाहिँ रिब्दी हो। अरे बाबा सिर रहेछ त रोड त। यो चाहिँ पार्किङ फी रुपिस कति हो? आम्बो क्या मजाको जग्गा रहेछ त है।
सागरदाको लागि खोला हो,
सानो जग्गा खोला माछा मार्ने
माछा मार्नुको लागि हो। माछा पनि कुदिरहेको रहेछ ऊ।
के बोले भाइ? तेइस नेस हुन्छ नि त, तेइस नेस हुन्छ नि त।
तेइस नै 23-24 हुन्छ भनेर
के भन्नु। Samaden silent valley homestay. Oh my gosh, यो रुख त कत्रो आमामामामा, यो त 45.5 वर्षको अगाडिको होला यो रुख त, होइन भाइ?
हो। तपाईँलाई छोरी भन्दैछ के हो?
कसले? ए त्यो चाहिँ भन्छ भन्छ। तातो तातो भात, भात चाहिँ हाल्नु सरम नगरे अलिक हालै। छोपिहाल्नु यो निकाल्ने हुन्छ हुन्छ,
बसी भयो भने त बेसी भइहालेछ नि।
ठिकै छ अन्त।
अब चाहिँ जान्छ।
सो गाइस, भोलि चाहिँ हाम्रो ठुलो प्लान छ। सो आजको लागि चाहिँ हामी स्लिपिङ मोडमा जाँदैछ। यतापट्टि छ अर्को भाइ।
कहिले सुत्नु पर्ने हो?
गुड नाइट है।
गुड मर्निङ, चिया के साथ चियर्स।
साइकेल
केटाहरू सुतेर हेर
केटा होइन, केटा मात्रै हो।
छैन। के मजाको माछा हो है। खालि त्यो भिडियो हेर्छ हाँस्ने हो, तर बिहान बिहानै ठिकै हो, राम्रै हो हाँसेको।
होइन, यो चाहिँ हेर्नु नि।
ए अब चाहिँ जानुपर्छ होला, फिनिस। अलराइट गाइस, अब चाहिँ हामी यहाँबाट लागेको। सो अहिले चाहिँ हामी ओख्रेमा छ। सो अहिले टाइम भएको छ 7:41 in the morning. So आजको राइड चाहिँ राइड भन्दा पनि तर आधी बाटोसम्म राइड हो। यहाँदेखि चाहिँ एकदम पैदल यात्रा छ हाम्रो। आजको चाहिँ टफ हुनेछ। सो बाटो पनि यस्तो छ हो, वर्षे चाहिँ उकालो जान्छ हो। सो हामी जानु पऱ्यो ओह्रालो रिब्दीपट्टि जानुपर्छ। सो यता गयो भने चाहिँ बस्यो है, यता चाहिँ हामी चाहिँ रिब्दी हो, पोखरे। गाइस हुनु त म यो आधी बाटोसम्म गएको थिएँ, अब हेर्दै जाउँ कहाँसम्म रोड छ भन्दै थियो। भर्याङसम्म चाहिँ भनेर सुनेको थिएँ, दिदीले पनि भन्दै थियो, होमस्टेको दिदीले पनि भर्याङसम्म चाहिँ यो छ, यहाँदेखि चाहिँ पैदल यात्रा। म चाहिँ यहाँसम्म आएको थिएँ पहिले एकखेप, अब यहाँदेखिको उताको सफर चाहिँ मलाई थाहा छैन कस्तो छ के छ।
योसम्म चाहिँ आइपुगेँ। कताबाट हो?
दा भर्याङ यतै हो।
एसएसबी उयो पर्दो रहेछ नि त है, भर्याङ भन्ने जग्गा यतै हो।
भर्याङ सिधै छ।
हुन्छ, धन्यवाद। गाइस, रोड चाहिँ खतमै रहेछ। हामी रिद्धिबाट रोड चाहिँ खतमै रहेछ, खतम। वेस्ट सिक्किमको चाहिँ यो सोमबारैदेखि उकालो पुरै खतमै भयो। यो झन् भर्याङ जाने बाटो पनि ठिक रहेनछ। सो 6 मिनट रहेछ अब पुग्नुको लागि। हुनु चाहिँ हामीले सोध्दै सोध्दै पनि आउँदैछ हो। यसो म्यापमा पनि लाएर हेरेको कहाँसम्म हो। अरे बाबा सिर रहेछ त रोड त। ए रोड त खतम, रोड त बढिया है बढिया, ए रोड त बढिया है बढिया। Rough and tough. यहाँतिर चाहिँ यस्तै हुन्छ है घरहरू चाहिँ। अब 3 किलोमिटर ए, यस्तोमा गाडी कुद्छ र, यस्तोमा गाडी कुद्छ र। वाह, आलु त खाने हो खाने हो। What a beautiful place. Wow. यो अङ्कललाई सोधौँ, गोर्खे कहाँबाट जान्छ होला? गोर्खे
गोर्खे गोर्खे
गाडीहरू कहाँ राख्नुपर्छ होला?
त्यही जाने त परसम्म पुग्छ।
त्यहाँ जग्गा कस्तो जङ्गलमा राख्नुपर्छ कि के छ त्यहाँनिर?
जङ्गल घर छ नि त।
ए घर छ है। हुन्छ, धन्यवाद। यो चाहिँ पार्किङ फी रुपिस कति हो? आम्बो, क्या मजाको जग्गा रहेछ त है। कता हो? ए यता रहेछ गोर्खे।
मलाई भन्नु नि, म थाहा भइसक्यो।
ओ गोर्खे लेखिरहेको छ। अम्बो, ऊ माथि हेर न कस्तो मजाको है। हो यता नि हेर है, बज्री पो छ त यहाँ त। झ्यास भएर जाँदा लुखा लुखा भन्दै। सो फाइनली गाइस, अब चाहिँ हामी गोर्खे त पुगेको छैन, तर भए पनि अब गोर्खे भनेर देख्दा चाहिँ अलिकति भए पनि खुसी लागेर आयो हो। अब बाइक त्यहाँनिर राखेर चाहिँ left right left left right left गर्दै जानुपर्छ। गोर्खे आयो लौरे भन्दै। दार्जिलिङमा पर्छ हो गोर्खे चाहिँ। वाह, नजारा हेर, नजारा नजारा। कहाँसम्म हो रोड त तलै तल जाँदैछ त।
यो अघि आएको रोड हो।
कुन चाहिँ अघि आएको घन्टा? ए यहीँ त रहेछ त अब है लास्ट त। सो गाइस, यहाँसम्म मात्रै रहेछ, यहाँबाट त रोड भत्किएको पो रहेछ त। यहाँदेखि चाहिँ अब हिँडेर जानुपर्छ। सो गाइस, यही हो जिरो। सो अब हामी चाहिँ हिँड्दै जानुपर्ने हो। मिङमा एक्साइटेड हिँड्नु
म त पुरै
पुरै। सो यहाँबाट चाहिँ केटाहरूलाई त त्यस्तो लाग्दैन अरे, एकैछिन अरे। ओह्रालो हो कि उकालो हो? कहाँ उकालो गएको? ओह्रालो हो नि,
कहाँ ओह्रालो हो?
ओह्रालो हो। सो लाग्यौँ है हामी चाहिँ अब थोडा हाइकिङ गर्दै जानुपर्छ हो। यस्तो बाटोहरू त मनपर्छ नि त मलाई।
गाइस अहिले चाहिँ 9:16 भएको छ। सो हेरौँ अब भिडियो गर्दै फोटो खिच्दै जाँदा कति घन्टा लाग्दो रहेछ। त्यसै त तर छिटो छिटो हिँड्यो भने त पुगिहाल्छ भन्दैछ हो, तर हामी चाहिँ अब छिटो जाने हो, ए छिटो जाने अरे ढिलो अब आएपछि होइन बिस्तारै, किनभने हामी बिहानै आएको छ, त्यही भएर बिस्तारै जाने हो। ए जुत्ता त लो धुलोले बुङ बुङ हुँदैछ। सो के छ कसो छ अब हेरौँ रास्तामै। आलु हेर आलु। यहाँ चाहिँ जिरो रहेछ, तपाईँहरूले यहाँ फरेस्टको उयो रहेछ हो। यहाँनिर चाहिँ तपाईँले काट्नु पर्दछ, बनाउनु पर्दछ। आइडीहरू चाहिँ लिएर आउनुहोस् होस् तपाईँहरू पनि। अब अहिले चाहिँ बढाएको छ सबै 100 100 100 नै हो। सो मिङमा एक्साइटेड छ हिँड्नु, उसको बेस्ट पार्ट नै हिँड्नु हो। गाइस बाटो चाहिँ एकदम दामी रहेछ। सो हामी हिँडेको 10 मिनट भयो। घोडाबाट चाहिँ सामान लाँदैछ यहाँनिर, मरेछ चाहिँ
हामीसँग नआउनेहरू चाहिँ यो भिडियो हेरेर चाहिँ के भन्छ त्यसलाई,
रिग्रेट
रिग्रेट। बाटो चाहिँ यस्तो दामी छ कि त्यो हिँड्नु नसक्नेहरू पनि यहाँनिर आँखा भस्रेर भए पनि हिँडाएर पनि सक्छ।
क्याप्चर नगरौँ भन्छु हो। अब लिमिटेड ब्याट्री छ तर पनि अब क्या खिच्नु मनपर्ने खालके ट्रायलहरू पनि दामी रहेछ नि त। यहाँ अगाडि पनि जाँदैछ ग्रुपहरू, पछाडि भैयाको ग्रुपहरू आउँदैछ, भाभीहरू। मेरो एउटा बकेट लिस्ट चाहिँ राइट भयो। मैले सोचेको थिएँ गोर्खेसम्म, तर मलाई समाउँदैन भन्ने चाहिँ थाहा थिएन। बादमा भिडियो हेर्दा चाहिँ मलाई थाहा भयो। सो हेरौँ कस्तो हुने हो। त्यहाँको चाहिँ मलाई अलिक टाइम लाग्यो त्यहाँ पनि, तर उकालो गोर्खेदेखि चाहिँ उकालो पर्छ अरे।
10 मिनट।
हामीले चाहिँ सोचेको थियो पहिला समाउँदैन त्यहाँदेखि गोर्खे, तर होइन जस्तो त्यस्तो चाहिँ। सो आज हेरौँ।
Here is the Gorkhe.
Here is the Gorkhe. ल guys, look at the view. खोला, होमस्टे, एकैछिन रहेछ गोर्खे त, एकैछिन छ्या कति पनि लाग्दैन रहेछ। बरु यहाँदेखि समाधान चाहिँ अलिक टाढो होला I think.
आइस धुप्पी चाहिँ मैले फोटो चाहिँ देखेको थिएँ हो, आज यो दोनों आँखों से देखने के लिए मिल रहा है।
नेकेड आईले देख्नु पायो दार्जिलिङको गोर्खे भन्ने चाहिँ एकदम रमाइलो रहेछ। सो यहाँनिर
यो चाहिँ
आएर
सागरदाको लागि खोला हो,
सागरदाको खोला माछा मार्ने।
माछा मार्नुको लागि हो। माछा पनि कुदिरहेको छ ऊ।
25 गर्नु।
के बोले भाइ?
फाइनली गाइस हामी आइपुग्यो गोर्खे दार्जिलिङ। तर अहिले चाहिँ हामी यता सिक्किममै छ। सो यो खोला पारी चाहिँ दार्जिलिङ हो, गोर्खे भन्ने। सो आउनुहोस् मेरो साथ।
Let's go. ये
यहाँ टेन्ट लाएर बस्दा पनि हुने रहेछ, लगाइरहेको छ टेन्टहरू हो।
यहाँनिर
मिङमा दामी रहेछ, नाइस है।
नाइस, ओभर दामी। फाइनली यो आँखाले यस्तो मजाको भ्यू देख्न पाइयो।
सो गाइस अहिले चाहिँ हामी यहाँ एकछिन बसेको, त्यहाँनिर चाहिँ दामी लागेर चाहिँ मनले नमानेर चाहिँ अब हामी यहाँ बसेको है।
उठेर जानु मन परेन मलाई चाहिँ हो।
हेर्नुहोस् न अब भ्यूहरू कस्तो दामी छ हो। सो अहिले चाहिँ हामी रेड बुल खाँदैछ। चियर्स भाइ, cheers. Guys, see this, the beautiful
मालिक
नजारा।
मालिक
मालिक आयो फेरि, मालिक, ब्युटिफुल नजारा गोर्खे।
Gorkhe checkpost, Singalila North Range, Darjeeling Wildlife Division.
होइन,
Design दामी रहेछ, मजाले बनाएछ। We are in Gorkhe. यो चाहिँ गोर्खे हो। क्या मजा भ्यू देख्दैछ है। सो हामी चाहिँ यो घारीबाट जानुपर्छ जस्तो लाग्यो होइन। यहाँ चाहिँ खोला दुई तर्फ रहेछ, यहाँ पनि एउटा, यहाँ पनि एउटा रहेछ, उतापट्टि पनि एउटा रहेछ, दुईवटा खोला हुँदो रहेछ।
हामी चाहिँ अब संसारको सबैभन्दा खतरा ब्रिज पार गर्नेवाला छौँ साथी।
सो यहाँ हामी चाहिँ
फलो नि, त्यो ब्रिज चाहिँ कसरी पार गर्नुपर्छ?
welcome to Gorkhe and Samaden village tourism map रहेछ यो चाहिँ। हामी आएको बाटो चाहिँ यो यहाँबाट आउँदै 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 त्यहाँबाट सट्टै हामी यस्तो आएको हो। यो चाहिँ गोर्खे होमस्टेहरू तपाईँहरूले यहाँ आएर बुकिङ गरेर सक्नुहुन्छ, तर हामीले चाहिँ अब बुकिङ सुकिङ केही नगरेको हिजो चाहिँ हामी ओख्रेमा बसेर वर्षेश्वर चाहिँ घुमेर आएको। सो आज चाहिँ हामी बिहानै अब त्यहाँबाट त नजिक पर्छ नि त, त्यही भनेर चाहिँ हामी चाहिँ यहाँबाट आएको हो। सो हामी चाहिँ अब आज यहाँ माथि गएर समाधान गएर यहाँबाटको मजाको भ्यू आउँछ, त्यहाँ चाहिँ घर फर्किने आज चाहिँ Gangtok. So see you later this guys. Pine ट्रीको बिचबाट चाहिँ हामी जानु पर्दछ। सो मैले यो रिसेन्टली बनाएको जस्तो लाग्यो यो फुटपाथ चाहिँ, किनभने अगाडिको मैले जतिजनाको भिडियो हेरेको थिएँ सो यस्तो थिएन। आमामा दामी छ त हौ, लभली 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 जग्गा।
यस्तो जग्गाहरू पनि रहेछ है।
असिना अलिअलि निस्किँदैछ है।
अहिलेसम्म यस्तो जग्गाहरू पनि रहेछ, घोडामा सामानहरू लिएर आउने है। यो जमाना त गइसकेको थियो त हाम्रो।
अन्त होइन यता दार्जिलिङमा चाहिँ त्यस्तै गरेको अरे नि त, गाडीमा उयसमा गऱ्यो भने चाहिँ उनीहरूको अब के हो
सही हो, सही हो।
तेइस नेस हुन्छ नि त, तेइस नेस हुन्छ नि त।
23 नै यसो 23-24 हुन्छ भनेको दाजु।
अब के गर्नु, गरी खानु छ सबलाई, त्यही भएर घोडा युज गरेको। एक प्रकारले ठिकै हो। अब यस्तो बाटोमा कसले अब रोड ल्याउने यतातिर होइन,
तर जग्गा अनुसार चाहिँ रोड नल्याउनु पर्ने हो।
ठिकै छ यतिमै अब चल्छ नि त। रोड ल्यायो भने त मान्छेहरू गाडीमा आइहाल्छ, सट्टै घुमिहाल्छ। अब यति यसो हिँडेन भने त के को मजा आएन नि त होइन। यहाँ घोडाको त्यहाँबाट। So guys, this is the valley of Samaden. What a lovely view.
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पनि आलुकै हो, ज्यादातर आलु नै देख्नुहुन्छ यहाँनिर पनि आलुको रोपाइ। ए अँ अब ग्राउन्ड छ यहाँनिर गाइस, यही हो। फाइनली हामीलाई टाइम भएछ कति, 11:05 भनेपछि 15-20 मिनट लागेछ तल गोर्खेबाट उकालो आउनु, 15 मिनट लागेछ। एक्चुअलमा अब मान्छेहरूको भनाइले गर्दा चाहिँ अलिक 1 घन्टा 2 घन्टा हुनु त अब परदेखि चाहिँ हामी हिँडेकोदेखि चाहिँ जोड्यो भने चाहिँ 1 घन्टा हुन्छ हो। सो देख्नु सक्नुहुन्छ यही हो समाधान। वाउ दामी नै हो दामी, क्या मजाको फुल हो Samaden silent valley homestay. A clean place is a safe place. दामी दामी। Lodama police station, Darjeeling police.
पनि रहेछ।
Smoking is prohibited. Lost. कुन चाहिँ दामी लाग्यो तिमीलाई, माथि र तलमा?
मलाई चाहिँ गोर्खे मन पर्यो।
अँ तर यहाँ पनि not bad त ठिकै रहेछ, राम्रो रहेछ।
तर यो पनि ठिकैको हो, तर मलाई गोर्खे दामी लाग्यो।
सो भाइलाई चाहिँ गोर्खे मन पऱ्यो अरे, दामी रहेछ। त्यो त खोलाले गर्दा पनि होला है, तल त खोलाले गर्दा पनि, तर ठिक राम्रो रहेछ। मैले सोचेको थिएँ यहाँ दामी होला भनेको त, तर यहाँ ठिकठाकै रहेछ। गोर्खे चाहिँ अलिक राम्रो लाग्यो। भ्यू बाटो मजाको रहेछ यहाँ। अरू चाहिँ होइन, बाटो चाहिँ यस्तो मजाको चाहिँ मजाको छ कि यहाँ चाहिँ, त्यही चाहिँ मलाई दामी लाग्दिन्छ।
त्यही भएर चाहिँ दामी भएको होला यो जग्गा
यस्तो मजा मजाको बाटोहरू रहेछ कि बाटो चाहिँ, त्यही भएर चाहिँ ट्रायल हिँडेर आउनु चाहिँ मजा आउँदछ, मजा एकदम दामी। टेन्स पाइन ट्रीहरू हो, धुप्पीको बोटहरू दामी।
यता उकालोमा
हुनु त अब परदेखि हिँडेकोदेखि हामी गाडी बाइक राखेकोदेखि हिँड्यो भने चाहिँ ठिकै छ, 1 घन्टा हो। तर गोर्खे पुग्नु 1 घन्टा, समाधान पुग्नु 1 घन्टा, त्यो चाहिँ होइन रहेछ। सो हामी त्यहाँबाट तल त्यही 25 मिनट जस्तो लाग्यो, 20 मिनट 25 मिनट जस्तो लाग्यो। त्यहाँदेखि फेरि यहाँ उकालो आउँदा 15 मिनट, अन्त यताउता बस्दाखेरि 1 घन्टा, 1 घन्टा चाहिँ भनौँ न। तपाईँहरू पनि आउनु सक्नुहुन्छ यहाँनिर। तपाईँहरूले easy you can find the homestay, गुगलमा सर्च गर्नु सक्नुहुन्छ होमस्टेहरू बुकिङ कति हो कसो हो त्यो थाहा छैन रेटहरू चाहिँ। सो तपाईँहरूले नै त्यहाँनिर थाहा पाइसक्नुहुन्छ। सो त्यहाँ आएर तपाईँले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ, त्यहाँबाट भइहाल्छ। तपाईँहरू आउनुहोस्, मजाले इन्जोय गर्नुहोस्, एकदम दामी छ। Smoking in Samaden is prohibited. Nice nice, दामी रहेछ जग्गा चाहिँ।
आँखाले भए त हेरिराख्नु आउनु पाउँदैन।
जति मैले देखाउनु छ देखाएँ होला आशा गर्छु। यो होमस्टे चाहिँ साह्रै दामी लाग्यो मलाई यतिभरिमा, यो र माथिको चाहिँ। गाइस मेहनत चाहिँ अब यति साह्रो छ हो, यसरी गर्नुहुँदैछ पानी लगाएर। सब आलुको खेती हुन्छ यहाँ चाहिँ। यो सब और गाइस अब चाहिँ हामी यहाँबाट फर्केको। सो हामी यहाँ से जा रहे हैं सामादेन को बाय बाय। सो अब नीचे गोर्खे जाना है। गोर्खे के थोड़ा हम लोग उतना वीडियो और फोटो नहीं खींचा है, इसलिए हम लोग सीधा यहाँ पर आया स्टार्ट में। सो अभी हम लोग अब नीचे जाके गोर्खे का व्यू और फोटो लेंगे, उसके बाद हम फिर वापस चले जाएंगे। मिलते हैं अभी नीचे गोर्खे में। गुराँस फुलिरहेको छ यहाँ। गुराँस त वाक्कै भइसकेको हाम्रो उता गोर्खे भन्नु आएछ। गुराँस के भन्छ उता हो हाम्रो गाइस, के पो हो हाम्रो उता उयो फुल्ने जग्गा बर्चे, सरी बर्चे। हेर्दा हेर्दा वाक्कै भएको। यहाँ चाहिँ एउटै मात्रै यो रातो खाले रहेछ। ओ मा गस, यो रुख त कत्रो हो, आमामामामा, यो त 45.5 वर्षको अगाडिको होला यो रुख त, होइन भाइ?
हो।
सुन्नुहोस् चराको उयोहरू कराएको। आमा यहीँ आएछ चरा हो। अरू गाइस अहिले चाहिँ हामी यता फर्केको उयोबाट पनि गोर्खेबाट पनि। सो पारी चाहिँ डब्लुबी हो, वेस्ट बेङ्गल पर्छ। सो यता सिक्किम। सो हामी आफ्नो बाटो लाग्दैछौँ। यहाँदेखि अझै अब चाहिँ उकालो पर्छ, आधी घन्टा जस्तो लाग्छ होला। सो अब चाहिँ हामी गएको। सो यही हो लास्ट पोइन्ट चाहिँ यहीँसम्म हो। तपाईँले यहाँनिर फरेस्टको उयो लिएर जानुपर्छ। सो नजिकै रहेछ, हिँड्ने मान्छेलाई त 20-25 मिनटमै पुग्ने रहेछ। सो हामीलाई त त्यति टाइम पनि लागेन हो। सो त्यहाँ गएर बसेर फोटोसोटो भिडियोसिडियो गर्दा यताउता टर्निङ टर्निङ गर्दा चाहिँ 4.5 घन्टा जस्तो लाग्यो, 4 घन्टा जस्तो भनौँ न। अब भोक पनि लाग्यो, फेरि हामीले त्यो हिजो बसेको होमस्टेमा खाना भनिरहेछ, त्यहाँदेखि चाहिँ हामी जाने हो। सो गाइस अब चाहिँ हामी लागेको। बस ब्यागहरू पनि पर रहेछ हो, थोरै छ। घोडा, यो घोडाहरूले चाहिँ 90 केजी जस्तो बोक्छ अरे हो भन्दै थियो। अघि हामीले एउटा भाइलाई सोधेको थियो कति केजी छ भनेको, 90 केजी छ भन्दै थियो हो। ल गाइस अब चाहिँ हामी
तपाईँलाई छोरी भन्दैछ, तपाईँलाई छोरी भन्दैछ के हो?
कसले के के भन्छ भन्दैन।
यहीँनिर आएर हामीले खानासाना पनि खायौँ हो। हिजो हामी यहीँ बसेको थियो। आज गयो वेस्ट बेङ्गाल गोर्खे र समाबेन पनि घुमेर आयौँ हामी दुईजना। सो हामी दुई भाइको अब खै कहाँ अड्क्यो? बस। हजुर।
अब आउँदा
भुसुना चाहिँ के छ भुसुना आएको? सो गाइस, अब चाहिँ हामी घर फर्केको गान्तोक रानीपुल। सो अब यहाँबाट त्यस्तै 4 घन्टा जस्तो लाग्छ होला, बाटो यस्तो छ हो। अन्त हाम्रो 2 दिनको सफर यहीँ खतम भयो। सो म यहाँबाट अब भिडियो पनि बनाउँदिनँ, भिडियो पनि बनाउनु चाहदिनँ, किनभने अब भिडियो पुरा लामो पनि हुन्छ। सो यहाँको अफ रोड देख्दै म हरेस लागेर आउँछ हो। यहाँदेखि चाहिँ अब तल सोमबारे बजार माथिसम्म त्यहाँ त्यस्तो छ हो। त्यही कारणले अब भिडियो चाहिँ म यहीँनिर एन्ड गर्छु। So thank you so much for watching this video and see you in next vlog. Till then, this is Bimal Sunuwar signing off.